साथीहरू, आजको यस भिडियोमा तपाईहरूलाई स्वागत छ। आज म तपाईहरूको लागि कक्षा 8 मा नेपाली विषयमा रहेका एकजोर जुत्ता महेशविक्रम शाहद्वारा लिखित सामाजिक कथा हो। एकजोर जुत्ता कथामा कवि आफै चाहिँ पात्र बनेका छन् र अरू पात्रहरू पनि छन्। गुलाफी चाहिँ यस कथाको प्रमुख पात्रको रूपमा आएकी छिन्। गुलाफीका बुबा छन्, उनीको नाम हर्कबहादुर हो र गुलाफीका आमा र गुलाफीकी दुईजना बहिनी छिन्, गङ्गा र उमा, र उनका एउटा भाइ पनि छन्, उनीको नाम हो गोविन्द। उनीको परिवारमा 6 जना सदस्यहरू रहेका छन्। यस कथाको सुरुवात गुलाफी भान्सा कोठामा भाँडा माझिरहेको बेलाबाट सुरु हुन्छ। गुलाफी भान्सा कोठामा भाँडा माझिरहेको हुन्छ र भाँडा माझेको क्रममा ट्र्याङ ट्रुङ आवाज भाँडाको र पानी पोखेको ध्वनि मेरो कानमा पर्छ। गुलाफी मेरा घर बेटी हर्कबहादुरकी जेठी छोरी हुन्। हर्कबहादुरका सँगै जोडिएका दुईवटा कच्ची घर छन्। पुराना घरमा तिनीहरू आफै बस्छन् भने नयाँ घरमा म भाडामा बसेको छु। हर्कबहादुरको परिवारमा उनीकी पत्नी, छोरी गुलाफी, गङ्गा, उमा र छोरा गोविन्द समेत 6 जना परिवारहरू रहेका छन्। हर्कबहादुरले मेरो घर धन्दाका लागि गुलाफीलाई खटाएका छन्। गुलाफी र उनका भाइ बहिनी विद्यालय जान्छन्। गुलाफी आफ्नो कामप्रति इमान्दार र व्यवहारमा शिष्ट र सभ्य छिन्। हजुर भोलि बजार जाँदै हुनुहुन्छ रे भनेर गुलाफीको स्वर भान्साबाट लहर्दै मेरा कानमा ठोक्ने पुग्छ। म आफ्नो कोठाबाट भान्सातिर चियाउँदै भन्छु, हो गुलाफी, म भोलि सदरमुकाम जाँदैछु, अलिकति मलाई सामान किन्नु छ। त्यसपछि गुलाफीले भन्छिन्, कति रमाइलो, आफू त कहिले हो कहिले बजार जाने। गुलाफीको स्वर मलिनो हुन्छ। तिमी पनि बजार जान्छौ त? अलि घरको काम कसले गर्ने नि? सेती बाख्रीले गुलाफी मजाक छाड्छिन्। दसैँ मुखमै छ, घर आँगन सफा गर्नु छ, कमेराले घर पोत्नु छ, यसपालि हजुर पनि हामीसँगै दसैँ मनाउने हौ। गुलाफीको स्वर म दसैँका सतरङ्गी सपनाको सङ्गीत घुमिरहन्छ। आ गुलाफी, यसपटकको दसैँ तिमीहरूसँग मनाउने पाइने भो, म निकै खुसी छु। म उनीहरूलाई हेर्दै मुस्कुराउँछु। अनि बजारबाट मलाई एक जोर जुत्ता ल्याइदिनुहोस् है हजुर, दसैँमा लगाउने जुत्ता छैन। गुलाफीले सङ्कोच मान्दै भन्छिन्। ल भन त, तिमीलाई कस्तो खालको जुत्ता मन पर्छ? कालो जुत्ता त्यही के गौरी मिसले लगाएको जस्तो? गौरी मिसको गोडाको जुत्ता नदेखे पनि मैले अनुमान गरेँ। अलिकति हिल भएको र खुट्टा घुमाउने पर्ने जुत्ताको कुरा गरिरहेकी छन्। आह, थाहा पाएँ मैले, गौरी मिसको जुत्ता जस्तो होइन? हो हो, उनी छटपट आफ्नो परेला डाँडा पर्दै बोल्छिन्। जुत्ताको नम्बर कति हो नि? मेरो प्रश्नले उनी एकछिन घुमिरहिन् र म एकैछिनमा आउँछु है भन्दै आफ्नो घरतिर दगुर्दै गइन्। गुलाफीका खुट्टा सम्झँदै उनलाई हुने जुत्ताको नाप अनुमान गर्दै थिए। गुलाफी हुर्दै आएर भनिन्, यी यति लामो जुत्ता ल्याइदिनु होला। उनले मेरो हातमा एउटा धागो राखिदिन्। सायद उनले आफ्नो खुट्टा धागोले नापेर आएकी थिइन्। सदरमुकामको बजारमा दैनिक आवश्यकता पर्ने सबै सामान पाइने रहेछ, तर भाउ भने अत्यन्तै चर्को। मैले आफूलाई आवश्यक पर्ने सामान किने र गुलाफीका लागि जुत्ता हेर्ने थाले। गुलाफीका लागि जुत्ता छिन्ने बेला मेरा मन दोमन भयो। म सोच्ने थाले, त्यो घरमा गुलाफी मात्र छैनन्, उनीभन्दा माथि उनका आमा बुबा छन् भने उनी मुनि तर दुई जना बहिनी र एउटा भाइ पनि छन्। तर सबैका लागि पुर्याउने खोज्दा रकम नपुग्ने। अनन्तै मैले त्यो धागोको नापका आधारमा गुलाफीका लागि एकजोर जुत्ता किनिदिने र अरूका लागि भने एक प्याकेट चकलेटका चित्त बुझाए। सदरमुकामबाट फर्केर घरको आँगनभित्र प्रवेश गर्ने नपाउँदा गुलाफी, गङ्गा, उमा र गोविन्द मतिर कुर्दै आए। तिनीहरू मेरा झोलालाई आशा लाग्दो नजरले हेरिरहेका थिए। मैले चकलेटको प्याकेट झिकेर गुलाफीको हातमा राखिदिँदै भने, लौ यो चकलेट सबैले बाँडेर खाऊ। तिनीहरू कुद्दै आफ्नो घरभित्र पसे। साँझ पखा गुलाफी खाना पकाउने आइन्। मैले जुत्ताको प्याकेट उनको हातमा राखिदिँदै भने, यी लगाऊ तिमी जुत्ता। जुत्ता देखेर गुलाफी असाध्यै खुसी भइन्। उनको अनुहार खुसीले चाहिँ एकदमै रमझम भयो। उनीले मेरा अगाडि नै प्वाको खोलिन् र जुत्ताभित्र आफ्नो खुट्टा छिराएर अगाडि पछाडि हेरिन्, भनिन्, ठ्याक्कै मिल्यो। मैले सोचेको जस्तै जुत्ता ल्याइदिनु भयो। मन पर्यो तिमीलाई? हजुर, खुब मन पर्यो। उनका मेरा गोरा खुट्टामा काला जुत्ता सोहाएको देखेपछि मलाई पनि खुसी लाग्यो। त्यस दिनदेखि गुलाफी बाहेक घरका अन्य सदस्यहरूको माप्रतिको व्यवहारमा भने अचानक भिन्नता देखा परेको थियो। सायद गुलाफीलाई मात्र जुत्ता ल्याइदिएका उनीहरूको मन खिन्न र ईर्ष्यालु भएको थियो। उनीहरूको यस परिवर्तन व्यवहारले मलाई नरमाइलो लागिरहेको थियो। बेलुका पखा गुलाफी खाना बनाउने पाउँदा मैले महसुस गरे, हजुर हिजो खुसीले फक्रिएको गुलाफीको अनुहार आज मुर्झ्याएको छ। गुलाफी, मैले भने गुलाफी, त्यसपछि गुलाफीले भने हजुर। त्यो जुत्ता तिमीलाई आफ्नो आमा बुबा र भाइ बहिनीलाई पनि देखायो? गुलाफीले भने हजुर देखाए। त्यसपछि म भने के भन, उनीहरू के भन्नुभए? त्यसपछि गुलाफीले भन्यो सबैले राम्रो भने। गुलाफी, म भने गुलाफी, त्यसले भने हजुर। आज गङ्गा मसँग राम्रोसँग बोलिन्न, तिम्रो बहिनी उमाले पनि मलाई देखेर जस्तो अनदेखा गर्यो। तिम्रो भाइ त झनै हिजोदेखि मेरा समूह परेकै छैन किन? मैले गुलाफीका आँखामा हेर्दै भने। खोइ हजुर, म सोधुला तिनीहरूलाई। गुलाफी आफ्नो काममा व्यस्त भइन्। दोस्रो दिन गुलाफीका बा बिहानै मेरो कोठाको ढोकामा ढकढकाउने आइपुगे। के काम पर्यो र अति बिहानै झुलुक्क किन भयो हर्कबहादुर दाई? त्यस्तो त केही होइन, तर उनीको कुरा गाँठो फुक्याउने अकम्याए। के हो त त्यस्तो कुरा, भनौ न दाई? म उनीहरूप्रति जिज्ञासु बनेको थिएँ। हजुर, खासै त्यस्तो समस्या त होइन, तर के भन्ने, त्यो जुत्ता छ नि हजुर। हर्कबहादुरले कुराको छेउ समाते। कुन जुत्ता? मैले आश्चर्य व्यक्त गरेँ। त्यो के हजुरले गुलाफीलाई ल्याइदिएको जुत्ता? उनले शब्द च्यापी च्यापी भने। हो, मैले ल्याएको हुँ गुलाफीको लागि। मैले आश्चर्यपूर्ण र शङ्कालु आँखाले उनीतिर हेरेँ। गुलाफी अहिले सानै छिन्। उनले मेरो अनुहारमा आफ्नो तीक्ष्ण नजरले केही कुरा खोज्ने प्रयास गर्दै थिए। भन्नुको अर्थ? मैले निधार खुम्च्याएँ। उपहार लिने उमर भएको छैन त्यसको, र अर्को कुरा ऊमाथि मलाई उसले मान्नुपर्ने उसकी आमा छे। ऊभन्दा मुनि तर दुईटी बहिनी र एउटा दाइ छन्। हर्कबहादुरको अनुहार गम्भीर भयो। अनि मैले अत्याल्दै सोधेँ, गुलाफीले मात्र जुत्ता लगाउने भई अरूसँग त्यस्तो जुत्ता छैन? न त तिनीहरूले त्यस्तो खालका जुत्ता नै लगाएका छन् अहिलेसम्म। अहिलेसम्म चाहिँ उनीहरू त्यस्तो जुत्ता लगाएका छैनन्। हर्कबहादुरले आफ्नो समस्याको पेटोरा खोल्ने मेरो अगाडि आए र दशैं जस्तो ठुलो चाडपर्वमा गुलाफीले मात्रै त्यस्तो जुत्ता लगाउँदा मैले अरू छोराछोरीलाई नकिनिदिए जस्तो देखिँदैन र? हर्कबहादुरको स्वर मलिन थियो। कसैले त्यस्तो भनी नै हालेछ भने भन्नु नि, मैले किनिदिएको। मैले प्याच्च भने। नै, यो कसरी हुन्छ हजुर? त्यसो भन्दा त झनै ठुलो समस्या आइलाग्छ। कस्तो समस्या? हर्कबहादुरको कुरा मेरो दिमागमा मिचिरहेको थियो। गुलाफीलाई मात्र किन हाकिम साहबले जुत्ता किनिदिए भने नानी भतिजाको कुरा उठाउँछन्, गाउँहरूले पनि उठाउँछन्। त्यसबेला मैले के जवाब दिने हजुर? हर्कबहादुर झनै झनै खुलस्त हुँदै थियो, तर म भने हिउँझैँ जम्दै गइरहेको थिएँ। हर्कबहादुर र मबीच उत्पन्न अधुरो संवादपछिका दुई दिनसम्म मैले उनीको घरमा कुनै चलाचुलुङ्ग देखेन। सबै चुपचाप आफ्नो काम गर्थे र मसँग प्राय कमै बोल्ने रुचाउँथे। केही दिनपछि दशैंको चहलपहल सुरु हुँदै थियो। गङ्गा, उमा, गोविन्दको विद्यालयमा हिजोदेखि छुट्टी भइसकेको थियो। एक दिन गुलाफी खाना पकाउने समय भइसक्दा पनि आएनन्। साँझ छोपिएर गाढा भइसकेको थियो। अचानक मैले गुलाफीका आमाबुबाको चर्को स्वर सुने। उनको स्वरबाट प्रतीत हुन्थ्यो, उनीहरूबीच कुनै गम्भीर विषयमा मतमान्तर भइरहेको छ। समुन्नैको झ्यालबाट मधुरो प्रकाश बाहिर छिरिरहेको थियो। मैले आफ्नो पाइला बिस्तारै झ्यालतिर बढाए र भित्र चियाएर हेरे। परिवारका सबै सदस्य भुइँमा बिछ्याएको गोन्दरीमा बसेका थिए र बीचमा मैले बजारबाट गुलाफीलाई ल्याएको जुत्ता प्वाका थियो। हर्कबहादुर दायाँ हातको चोरो औला उचालेर आफ्नी श्रीमतीतिर लक्षित गर्दै भन्दै थिए, यो मान्छेले केही सोच्दै नसोची गुलाफीलाई जुत्ता ल्याएकै होइन, उसको मनमा पक्कै केही खोट छ। हेर्दै जाऊ, एक दिन भाँडो फुट्छ र भाँडो फुटिहाल्छ एक दिन। मलाई पनि हाम्री छोरीमाथि उसका आँखा लागे जस्तो लागिरहेछ। गुलाफीकी आमाले पनि श्रीमानको कुरामा सहमति जनाइन्। होइन ए गुलाफी, त किन केही बोलेनछौ? हर्कबहादुर गुलाफीतिर उन्मुख भए। गुलाफीले शिर उठाएर एकपटक आफ्नी आमातिर हेरिन् र फेरि शिर झुकाएर आफ्नो हातको नाङ कोट्र्याउन थालिन्। उनका आँखामा आँसु टिलपिलियाइरहेको थियो। मैले किनिदिएका जुत्ताका कारण एउटा शान्त घरको तलाउमा तनाव रूपी तरङ्ग सिर्जना भएको थियो। मैले ल्याएको जुत्ताले यस्तो परिस्थिति सिर्जना हुने सक्छ भन्ने थाहा पाएको भए म सायद गुलाफीले दुःख मान्ने पनि जुत्ता ल्याइने थिएन होला। सधैँझैँ भोलिपल्ट बिहान मेरो निवासमा गुलाफी आइपुगिन्। हिजो अस्ति भन्दा आज अलि अबेर आएकी थिइन् उनी। रातैभरि नसुतेका गुलाफीको अनुहार एकदमै मलिन थियो र गुलाफी चिया बनाऊ गुलाफीलाई देख्ने बित्तिकै मैले सोधेका थिएँ। अहिले बनाउँछु हजुर। उनको स्वर शुष्क थियो। अनि आज किन अबेर गरेकी, घरमा कुनै समस्या त परेन? उनले केही जवाब दिइनन्, तर मेरो कोठाको ढोकामै आएर उभिन् र भनिन्, हजुर। मैले भने, के गुलाफी? लिनुहोस् यो जुत्ता। उनले आफ्नो दुई हात मतिर बढाइन्। उनका हातमा मैले बजारबाट ल्याएको जुत्ताको प्वाको थियो। किन यो जुत्ता ल्याएकी, तिमीलाई ठिक भएको होइन र? जुत्ता देखेर म मन भित्रभित्रै नराम्रो आशंकाले कप्टिरहेको थिएँ। म यो जुत्ता फिर्ता गर्ने आएकी हजुर। गुलाफीले भुइँतिर आँखा झुकाएर निहुराउने मुखले चाहिँ भनिरहेका थिइन्। यो जुत्ता किन फिर्ता ल्यायो गुलाफी? मेरो स्वर शुष्क थियो। म यो जुत्ता लगाउन सकेन, अलि ठुलो भयो मलाई। दृष्टि झुकाउँदै बोलिन् उनी। तिमीले अस्ति मेरो अगाडि यो जुत्ता लगाएकी होइनौ, अहिले कसरी ठुलो भयो? ब र आमा दुवैजनाले भन्नुभएको म अहिले सानै छु, यो जुत्ता अलि ठुलो छ र यो जुत्ता मेरा खुट्टामा सुहाउँदैन र। गुलाफीले जुत्ताको प्वाको मेरै अगाडि भुइँमा राखिन् र त्यसबाट ओझल भइन्। तर जानुभन्दा पहिला उनले आफ्नो व्यथा नजरमा लुकाएको चाहिँ मतिर हेरिरहेका थिइन् र आँखामा आँसु भरेको थियो। उनीको बटुला आँखाबाट दुई थोप आँसु तरक्कै गालतिर चुहिरहेको थियो।
यही गएर यस कथाको अन्त हुन्छ।